तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिराथीमा बैना, पिराथीमा बैना। हे बराई हे बराई सालको पातको टापारी हुने, हे बराई नहुने सल्लाहको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाको। अब के गर्ने, यही पेसा आफ्नो गन्धर्व पेसालाई चाहिँ अहिले अँगालेर अब तीन भाइ छोराहरूलाई पढाइराखेको छु। यहाँ कोही कलेज पढ्दैछ, कोही स्कुल पढ्दैछन्, तिनीहरूलाई अब खानपिन यताउता कापी कलम किताबहरू सबै यही सारङ्गीकै सहाराबाट चाहिँ अहिले चाहिँ भनौँ न पुऱ्याइराखेको छु। यो मैले बिहे गर्नुभन्दा अगाडि चाहिँ म सारङ्गी बजाएर हिँड्थेन सर, म घरमै सिकिरहन्थेँ, क्लबहरूमा बजाउँथेँ, गाउँघरमा स्कुलहरूमा कहीँ पनि प्रोग्राम पर्दाखेरि म बजाउँथेँ र घरमा हुँदाखेरि मैले त्यति बजाउँथेन, बाहिर यसरी खुलेर हिँडेको थिएन। र अनि जब बिहे गरियो, बिहे गरेपछि विदेश गयो, आउने जाने गर्दा गर्दा म विदेश, हजुर विदेशमा पनि मैले सारङ्गी बजाएँ। म भने गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठाको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए म जानी थिइनँ र, जवाब देऊ प्यार एक वचन बोला बोल्दैनौ किन र बोला माया सुन्नु होला दिएर ध्यान काठमाडौँको पिलेन दुर्घटना। सुन्नु होला दिएर ध्यान काठमाडौँको पिलेन दुर्घटना। परदेशीको हुँदैन भर हे बराई फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै। बङ्गला यार चरो झैँ खसेको, पापी काला आकाशमा बसेको, बङ्गला यार चरो झैँ खसेको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिराथीमा बैना, पिराथीमा बैना। हे बराई हे बराई सालको पातको टापारी हुने, हे बराई नहुने सल्लाहको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाको।
सारङ्गी रेटेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आउनु भएको छ र मिठो गीत पनि गाउनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर हामी अन्जु बिक जो चितवनबाट भाइरल भएकी थिइन् उनको गाउँमा छौँ र उनको गाउँमै बस्नुहुँदो रहेछ उहाँ र उहाँसँग रहेर आज हामी कुराकानी गर्न लागिराखेका छौँ। राजु गाएक उहाँको नाम हो, राजु गाएक मिठो मिठो गीत गाउनुहुन्छ, सारङ्गी रेटेर सबैलाई चाहिँ एकदम मोहित बनाउनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। विशेष त उहाँको यो पेसा कस्तो भइराखेको छ, कसरी अगाडि बढिराखेको छ, अबको प्लानिङहरू के के छ, सुख दुःख जीवन भोगाईहरू सम्पूर्ण कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ राजु गाएक। यहाँलाई स्वागत छ फिल्म पार्टीमा।
हजुर नमस्कार, हजुर म राजु गाएक।
के छ हालखबर, के छ?
ठिकै छ सर, भर्खरै सौराबाट आउँदैछु घरमा, अहिले ठ्याक्कै घरमा आइपुग्ने बित्तिकै सरहरू पनि आइपुग्नु भयो, खुसी लाग्यो।
सौरा जानुहुन्छ, प्रत्येक दिन सौरा जानुहुन्छ, सौरा गएर के के गर्नुहुन्छ?
हजुर सौरा गएर जस्तै अब विदेशी पाहुनाहरू आउनुहुन्छ, र हाम्रो यहाँ नेपालका पनि धेरै ठाउँ कति कति अब चाहिँ टाढा टाढादेखि नेपाली आफ्नो चाहिँ नेपाली दाजुभाइहरू गेस्टहरू आउनुहुन्छ, विदेशी गेस्टहरू आउनुहुन्छ। उहाँहरूलाई अब जस्तै अब चाहिँ सौराको जुन जो खोलाको तिरमा बसेर उहाँहरू चाहिँ बसेर गफ गर्न आउनुहुन्छ, खानापिना खान लागेको बेलामा अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूलाई हामीले स्वागत गर्छौँ यो सारङ्गी बजाएर। जस्तो विदेशी पाहुनाहरूलाई अब इङ्ग्लिस त त्यति बोल्न जानिँदैन, इङ्ग्लिसमा गीत गाउन नआए पनि हामीले एउटा रेशम फिरिरी भनेर चाहिँ उहाँहरूलाई विदेशीहरूलाई चाहिँ यो गीत हामीले चाहिँ स्वागत गर्ने बित्तिकै उहाँहरूले बुझ्नुहुन्छ कि हामीलाई चाहिँ राम्रो स्वागत गरेछ यो गन्धर्वहरूले, गायकहरूले राम्रो स्वागत गरेछ भनेर भन्नुहुन्छ। र अनि नेपाली पाहुनाहरूलाई पनि हामी त्यसरी नै स्वागत गर्छौँ र राम्रै छ अहिलेसम्म। जे होस् अब पहिला पहिला सुरुमा पनि म यही पेसामा हिँड्थेँ र बिचमा आएर पेसालाई अब यो अब गन्धर्व पेसा गाउँघरमा हिँड्दा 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 अब थकित भयो धेरै। अब बाउ बाजेहरूदेखि नै हिँड्न थालेको, हिँड्दा हिँड्दा म पनि गाउँतिर हिँड्न थालेको थिएँ। थाल्दा थाल्दा अहिले गाउँतिर हिँड्दाखेरि निकै दुःख हुने, कहिले उकालो त कहिले ओह्रालो, भारी बढी लोडहरू हुने र हजुरको चाहिँ अब गाडीहरू पनि भने टाइममा नपाउने घरमा आउँदाखेरि। अहिले जे होस् ठिकै छ, मलाई यहाँदेखि सौरा जान्छु। अब के गर्ने, यही पेसा आफ्नो गन्धर्व पेसालाई चाहिँ अहिले अँगालेर अब तिन भाइ छोराहरूलाई पढाइराखेको छु। यहाँ कोही कलेज पढ्दैछ, कोही स्कुल पढ्दैछन्, तिनीहरूलाई अब खानपिन यताउता कापी कलम किताबहरू सबै यही सारङ्गीकै सहाराबाट चाहिँ अहिले चाहिँ भनौँ न पुऱ्याइराखेको छु।
भनेपछि एउटा गन्धर्व पेसामा हुनुहुन्छ होइन, लामो समय भयो यो पेसामा लागिरहनु भएको र अहिले तपाईँको दिनचर्या भनेको बिहान उठ्यो अनि खानासाना खायो होइन, अनि काममा गयो, सौरा गयो, त्यहाँका टुरिस्टहरूलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गीत सुनायो होइन, खुसी पनि हुनुहुन्छ होइन?
हजुर हजुर
कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँको गीत सुन्दाखेरि, तपाईँ आउँदाखेरि?
हजुर, उहाँहरू मेरो गीत सुनिसकेपछि उहाँहरू अब मन नपरेको भए त पक्कै पनि उठेर नाच्नुहुन्थेन होला, होइन र? अब मन परेन होला नि, अब मन परेर होला उठेर नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। मलाई पनि निकै हौसला बढ्छ अझै कि ओहो आफ्नो गेस्टहरूले आफूलाई चाहिँ आफूले चाहिँ उहाँहरूलाई स्वीकारेर गीत गाइरहेको छ भने उहाँहरूले पनि अझै रमाइलो गरेर नाचिदिनु भयो भने एकदम आफूलाई पनि उत्साह बढ्ने कि रमाइलो लाग्ने हो, मलाई मन पराइदिनु भएको छ, मेरो गीतलाई मन पराइदिनु भएको छ भनेर मलाई नि खुसी लाग्छ।
अहिले चितवनमै हुनुहुन्छ होइन, तपाईँको पहाड घर कहाँ हो, कहिले चितवन आउनुभयो, कहिले यो पेसामा चाहिँ ठ्याक्क यो पेसामा चाहिँ भनौँ न सारङ्गी लिएर होइन हिँड्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो, ठ्याक्कै मिति थाहा छ?
हजुर हजुर, म मिति भन्नाले सर ठ्याक्कै मिति त अब त्यो अड्कल्न सकिँदैन होला। त्यही हो, मैले बिहे गर्नुभन्दा अगाडि चाहिँ म सारङ्गी बजाएर हिँड्थिनँ सर। म घरमै सिकिरहन्थेँ, क्लबहरूमा बजाउँथेँ, गाउँघरमा स्कुलहरूमा कहीँ पनि प्रोग्राम पर्दाखेरि म बजाउँथेँ र घरमा आउँदाखेरि मैले त्यति बजाउँथेन, बाहिर यसरी खुलेर हिँडेको थिएन। र अनि जब बिहे गरियो, बिहे गरेपछि विदेश गयो, आउने जाने गर्दा गर्दा म विदेश, हजुर विदेशमा पनि मैले सारङ्गी बजाएँ। म कतार गएँ, मलेसिया गएँ, सारङ्गी लिएर गएँ। सारङ्गीले मलाई त्यहाँ विदेशमा पनि धेरैले चिन्छन् र संसारा रेस्टुरेन्ट भन्ने ठाउँमा म त्यहाँनिर कतारको दोहा संसार रेस्टुरेन्टमा पनि मैले सारङ्गी बजाउँथेँ। र यहाँबाट जाने कलाकारहरू सँगै बसेर पनि अब हजुरको राजु परियारसँग बसेर, विष्णु माझीहरूसँग बसेर पनि मैले सारङ्गी बजाएँ। र अनि मिलन लामाहरूसँग नि हामी बसेर चाहिँ देउसी भैलो कार्यक्रम गरियो विदेशमा पनि। र अहिले यहाँ आएर पनि भेट भइरहन्छ उहाँहरूसँग नि। अस्ति भर्खर राजु परियारजी दाइ पनि आउनुभएको थियो, उहाँसँग पनि भेटघाट भयो, मिलन सरसँग पनि भेट भइरहन्छ, कलाकारहरूसँग पनि भेट भइरहन्छ यहाँनिर, खुसी लाग्छ। जे होस् अहिले अब बाहिर यताउता अरू पेसाभन्दा पनि आफ्नै पेसा सारङ्गी नै पेसा चाहिँ एकदम रमाइलो पनि र एकदम भनौँ न अब दिनभरि मजदुरी गर्दा गएको भन्दा पनि केही न केही अझै राम्रो पारिश्रमिकहरू हुने र धुलो मैलो पनि हुन परेन, सफाइ तरिकाले आउन जान पाइयो। र एउटा पेसालाई चाहिँ के छ भने सारङ्गीलाई चाहिँ मैले एकदमै मेरो अब सकुन्जेलसम्म मैले यो सारङ्गी नै रेट्ने सोच बनाइराखेको छु।
पक्कै पनि सारङ्गी रेटेर त्यहाँ भनौँ जति पनि आउनुहुन्छ गेस्टहरू आउनुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँलाई मनोरञ्जन दिनुभएको छ होइन। र सारङ्गी रेटेर अहिले आफ्नो घर परिवारका इच्छा चाहनाहरू पुरा गरिरहनु भएको छ। तिनवटा छोरालाई पढाउनु भएको छ होइन, कहाँ कहाँ कतिमा पढ्दै हुनुहुन्छ तिनवटा छोराहरू?
हजुर, अहिले जेठो छोरो यो भवानी शङ्कर कलेज यही उसमा पर्सामा पढ्दैछ। माइलो र कान्छो, माइलो अहिले 9मा पढ्दैछ यहीँ कङ्कालीमा, र कान्छो पनि अहिले 7 कि 8मा 7मा पढ्दैछ अहिले कान्छो पनि।
तिनवटा छोरा पढाउनु भएको छ, घरको खर्चदेखि लिएर होइन सबै तपाईँले नै धान्नु भएको छ, यही सारङ्गी रेटेर पनि धान्नु भएको छ होइन, सबै पुग्छ, सबै बाबुहरूलाई पढाउनुको लागि घर खर्चहरू यताउति, औषधि उपचारहरू यताउति सबै पुग्छ, के छ?
हजुर सर, जे होस् अब एउटा कस्तो भने सारङ्गी बजाउने हिँड्ने डुल्ने भनेको कस्तो भन्दा एउटा चाहिँ नि मेसिन जस्तै हो सर। म यदि मलाई दुःख बिमार भयो, मलाई गाह्रो पऱ्यो भनेदेखि त अब समस्या त पर्ने नै हाल्छ, किनभने अब छोराहरू पढ्दैछन्, तिनीहरूले कमाउन सक्दैनन्। अब आइमी मान्छेले कहाँ गएर कमाएर ल्याउने हो र, उही घरमा हेर्नु पऱ्यो, वस्तुभाउ हेर्ने, यताउता आफ्नो यही खेतीपाती अलिकति छ त्यति गर्ने हो। मलाई सन्चो हुन्जेलसम्म, मलाई राम्रो हुन्जेलसम्म, मलाई मेरो जन शरीर स्वस्थ रहन्जेलसम्मलाई चाहिँ मैले अहिलेसम्म पुऱ्याइराखेकै छु।
जस तपाईँले गरेर सबै चलिराखेको छ होइन?
हजुर
ठिक छ। कस्तो कस्तो गीत गाउनुहुन्छ? अब पहिलोचोटि पहिलो गीत सुन्नुपर्छ हामीले होइन, किनकि यो भिडियो हेरिरहँदा ल न गीत सुन्न पाए हुन्थ्यो होइन, तपाईँले गीत गाएको हेर्न पाए हुन्थ्यो भनेर चाहिँ धेरैले भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर, म सुरुमा मैले आफैले बनाएको एउटा भनौँ न अहिले जुन घटना घट्यो काठमाडौँको प्लेन दुर्घटना, धेरैजना डक्टरहरू हाम्रो एमबिबिएस डक्टरहरू चाहिँ नि अब दुर्घटना भयो, हामीलाई अहिले पनि सम्झिँदा पनि दुःख लाग्छ।
सुरुमा कुन गीत गाउनुहुन्छ?
र त्यही घटनालाई मैले चाहिँ एउटा चाहिँ भनौँ न त्यो भरेको घटनालाई मैले गीतमा चाहिँ आधारित बनाएर बनाएको छु, त्यही गीत गाउँछु सर अहिले।
बङ्गला एयर दुर्घटना होइन, केही समय अगाडि भएको थियो।
हजुर।
हुन्छ, ओके, हुन्छ।
सुन्नु होला दिएर ध्यान काठमाडौँको प्लेन दुर्घटना, सुन्नु होला दिएर ध्यान काठमाडौँको प्लेन दुर्घटना। 2074 फाल्गुनको महिना, 2074 फाल्गुनको महिना, लेखे मैले यो घटना झुटा कुरा होइन। सकेसम्म हजुरहरूलाई थाहा पनि होला, भन्दै जान्छु यो घटना सुनिदिनु होला। पापी काला आकाशमा बसेको बङ्गला यार चरो झैँ खसेको, पापी काला आकाशमा बसेको बङ्गला यार चरो झैँ खसेको। घर जग्गा बेचिकन एमबिबिएस गरे, घर जग्गा बन्धक राखी एमबिबिएस गरे, काठमाडौँको एयरपोर्टैमा आइकन मरे। कति दुःख आपत गरी हुर्कायौ आमाले, कति दुःख आपत गरी हुर्कायौ आमाले, अलिकति दया पनि राखेनौ रामाले। पापी काला आकाशमा बसेको बङ्गला यार चरो झैँ खसेको।
यो केही समय अगाडि दुर्घटना भएको थियो, बङ्गला एयर चाहिँ दुर्घटना भएर त्यहाँ कैयौँको मृत्यु भएको थियो। त्यो विषयलाई लिएर चाहिँ तपाईँले गीत गाउनुभयो होइन।
हजुर
यो गीत आफैले लेख्नुहुन्छ हो?
हजुर, म आफै लेख्छु सर गीत।
कतिखेर कुन समयमा चाहिँ तपाईँलाई गीत लेख्न चाहिँ मन लाग्छ?
जस्तो लेख्ने भनेर सर कस्तो भन्दा कुनै पनि घटना अब रेली घटना देखिहालियो नि, देखेपछि मलाई लेख्न पर्दैन, मैले त्यो सम्झेर हेरेर नै मैले गीत बनाएको सर, मैले लेखेको होइन यसलाई।
आफैले मिलाएर?
हजुर, आफैले मिलाएर अब जस्तो घटना भयो रेली गाउनु पऱ्यो, जस्तो जस्तो भएको छ त्यस्तै त्यो भन्नु पऱ्यो, घटना चाहिँ देख्नु पऱ्यो आँखाले या चाहिँ सुन्नु पऱ्यो, रेली हुनु पऱ्यो, त्यो चाहिँ म आफै।
ओके। अब तपाईँले सौरामा जानुहुन्छ, त्यहाँ गेस्टहरूसँगको अगाडि गएर गीत गाउनुहुन्छ होइन, त्यो गाइरहँदा होइन अब धेरैले चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ होइन, रेस्पोन्स राम्रो गर्नुहुन्छ।
हजुर,
अब सबै उस्तै किसिमको मान्छेहरू हुनुहुन्न होला होइन।
हुँदैन,
अलिकति कुनै समयमा आफूले गीत गाइरहँदा अलिकति अरूबाट अलिकति नराम्रो व्यवहार भनौँ न, अलिकति मन दुखेका कुनै क्षणहरू केही छ? जस्तो अब तपाईँलाई एक किसिमले चाहिँ भनौँ न सबैको अवस्था उस्तै हुँदैन होइन, एक किसिमले चाहिँ अलिकति हेप्ने प्रवृत्ति होइन केहीमा हुनसक्छ, त्यस्तो कुनै त्यस्तो नरमाइलो केही क्षण चाहिँ छैन?
किन नहुनु सर, त्यो त छ नि, किन नहुने, त्यो त भइराखेकै छ।
कस्तो हुन्छ यो पेसामा अलिकति राम्रो नराम्रो कुराहरू अलिकति थोरै गरौँ न, अलिकति दुःखका कुराहरू पनि के छ?
हजुर, अब कस्तो भन्दा सर अब पढाइ लेखाइ त्यति भएन र जग्गा जमिन पनि धेरै भएन, दाजुभाइ दिदी पनि धेरैजना भइयो, अब थोरै जग्गा जमिन भएपछि किनभने त्यो आय आर्जनले बा आमालाई मात्रै ठिक्क हुने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ किन भन्दाखेरि अब आफ्नै सारङ्गी नै अब पेसा अँगालेँ मैले। र पहिला पहिला कस्तो थियो भने म गाउँघरतिर घुम्न हिँड्दाखेरि चाहिँ सर अब घर घरै हिँडिन्थ्यो, बजाउँदै हिँडिन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि ओहो यस्तो बलियो मान्छे, यस्तो हातखुट्टा दह्रो भएको मान्छे पनि तपाईँहरू पनि यसरी सारङ्गी बजाएर हिँड्ने हो, तपाईँलाई हामी यस्तो मान्छे काम गरेर खान्छौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर हामीले के भन्थ्यौँ भने होइन, यो भनेको पेसा हो हाम्रो चाहिँ, किनभने हाम्रो चाहिँ कला हो, हामी कला हामीले हजुरलाई सुनाउँछौँ, हजुरले इच्छा लागेदेखि हजुरले दिन सक्नुहुन्छ, नदिनु अब इच्छा नलाग्यो भने तपाईँले कर छैन, हामीले गाउने हो सुनाउने हो, हजुरको मन खुसी भएर दिनुहुन्छ भने हामीले त्यसलाई स्वीकार्छौँ। मैले त्यसरी नै कुरा गर्थेँ र हाम्रो पेसा हो, तपाईँहरूले हामीलाई यसरी चाहिँ अब यस्तो बलियो छ भनेर होइन कि हाम्रो पेसाले हिँडेको हो, जानेर नजान।
कलाकार जस्तै त हो, कलाकार हुने किसिमले होइन, आफ्नो कला देखाउने कलाकार
हजुर हजुर हजुर। अब पहिला पहिला त सर अब हाम्रो बाबुबाजेको पालामा त हाम्रो चाहिँ यो समाचारदाता भनेको नि हामी गायक गन्धर्वहरू मात्रै हुन्थ्यो अरे सर पहिला पहिला। हजुर, राजा बादशाहहरू सवारी हुँदाखेरि पनि पहिला अगाडि सारङ्गी बजाएर गीत गाएपछि राजाहरू सवारी हुने रे त्यतिखेर पहिला पहिला चलन। र अहिले त अब त्यो चलन त कहाँ पुग्यो, तर पनि अहिले पनि अब मान्छेले अब अहिले चाहिँ किनभने यो सारङ्गीलाई चाहिँ धेरै ठाउँको जहाँको मान्छेले पनि ओहो सारङ्गी भिरेको देखेपछि उहाँ पुगेको मान्छे नि फर्केर आउँछन् कि कोहीको मन त्यस्तो हुन्छ कि ओहो सारङ्गीले त केही न केही वेदना बुझाउँछ, केही न एकछिन बजेर गीत गाइदियो भने के भने अलिकति मन सन्तोक हुन्छ भन्ने भावना कति धेरै भएको त्यस्तो हुन्छ। र अहिले सौरामा लागेदेखि चाहिँ मलाई चाहिँ जो सबैले नै मन पराइदिनुहुन्छ र मेरो गीत बादलले मन पराएकै जस्तो लाग्छ।
सबैले मन पराउनुहुन्छ होइन। अब घर परिवारबाट तपाईँको पेसाप्रति के भन्नुहुन्छ?
हजुर सर।
अब केही त्यस्तो के भन्नुहुन्छ? अब श्रीमतीले होइन, छोराछोरीहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर, मेरो पेसालाई अब छोराछोरीहरूले पनि हजुर श्रीमती छोराछोरीहरूले पनि अब कुनै काम धन्दाहरू मैले घरमा हेर्नु पर्दैन, किनभने एउटा म भनेको त अब यत्रो परिवार पाल्ने कमाउने माध्यम म त जसरी भयो भने अब बेलामा खुलेर जानु पऱ्यो, टाइमसँग बस्छु, टाइममा आउँछु, राति धेरै अबेला नि बस्दिनँ। र जे होस् अब छोराहरूले पनि आफ्नो घरमा गर्ने कामहरू पनि छोराहरूले पनि अब बुवा आएपछि यो काम गर्नुपर्छ भनेपछि छोराहरूले त्यो काम पहिल्यै भ्याइदिइसकेका गरिसकेका हुन्छन्। स्कुलबाट आएर अब के छ काम धन्दाहरू त्यो छोराहरूले गरिसकेका हुन्छ। श्रीमतीले पनि घरमा अब चाहिँ आफ्नो गोडमेल पकाइदिने गर्ने कामहरू गरेर बसिरहेको हुन्छन् घरमा। श्रीमतीले पनि। मलाई परिवारबाट चाहिँ त्यति साह्रो दुविधा छैन, सपोर्ट छ।
जो सपोर्ट छ तपाईँको पेसाप्रति चाहिँ उहाँहरूको पनि सकारात्मक सोच छ होइन, जो सपोर्ट अनि साथ माया ममता सबै छ होइन, ठिक छ।
हजुर, सबै छ। हजुर
अब यो अहिले तपाईँ एक्लै हुनुहुन्छ या अनि तपाईँको साथीहरू पनि छन् सौरामा यसरी गीत गाउँदा गाउने के छ?
हजुर, साथीहरू त हुनुहुन्छ, तर अब एकजना साथी चाहिँ म जस्तै बजाउनुहुन्छ, उहाँले पनि, उहाँ पनि पुरानै कलाकार हो र उहाँले पनि अब पहिला निकै राम्रो बजाउने राम्रो गीत गाउनुहुन्थ्यो। अहिले उहाँको चाहिँ के भन्दाखेरि एउटा बिमारले गर्दा उहाँ एउटा चाहिँ सुगर बिमारले गर्दा प्रेसरले गर्दाखेरि अब दबाईको कारणले होला कि के को कारणले हो, अब प्रेसरको कारणले सुगरको कारणले गर्दाखेरि उहाँको स्वर चाहिँ त्यति राम्रो छैन। तर पनि अब उहाँको पेसामा त लाग्नु परिगयो नि, आफ्नो पेसा त हिँड्नु परिहाल्यो, बजाउनु चाहिँ राम्रै बजाउनुहुन्छ। एकजना साथी उहाँ हुनुहुन्छ, हामी दुईजना बजाएर गीत गाउने साथीहरू हामी दुईजना छौँ। र व्यापारी भाइहरू त अब अहिले त अब धेरै नै निक्लिसक्यो, सारङ्गी बेच्ने भाइहरू त धेरै नै निक्लिन्छन्, सारङ्गी बेच्छन्, केटाहरूले बेच्छन्। हामीहरूको पेसा भनेको चाहिँ बजाउने गीत गाउने मात्रै। हामी अब इङ्ग्लिस बोल्न जानिँदैन, भाषा कुनै आउँदैन, नेपालीभन्दा अरू भाषा आउँदैन भनेपछि हामी बजाउने गीत गाउने।
हुन्छ, फेरि पनि अब हामी गीतहरूको सुनौँ। अब कुन गाउने?
हजुर ल सर, अब कुन गाउँमा अब त्यही त नि, अब यो प्रकाश सपुतको एउटा चाहिँ नि।
हुन्छ हुन्छ, प्रकाश सपुतको गीत गाउनुहुन्छ।
हजुर हजुर।
कुन? बोल माया? हुन्छ, बोल माया।
परदेशीको हुँदैन भएर हे बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु हे बर एक मुठी सास मात्रै। परदेशीको हुँदैन भएर हे बर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु हे बर एक मुठी सास मात्रै, हे बर एक मुठी सास मात्रै।
खेरि आकाशमा आउँदा बाकसमा लाउन खोज्दा सिन्दुराको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परन जाने बिरानो त्यो मुलुकामा कसले देला पानी। धन कमाउला रमाउला भनी हेबर गएको उडेर लैदियो यतैको परान हेबर दैवले चुडेर हेबर दैवले चुडेर। धन ल्याउँछु भने गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठाको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए म जानी थिइनँ र, जवाब देऊ प्यार एक वचन बोला बोल्दैनौ किन र बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई मलाई।
प्रकाश सपुतको गीत गाउनु होइन, अलिकति मार्मिक छ होइन, अलिकति यो नेपालसँग अलिकति मिल्दो छ, नेपालको परिवेश, नेपालको त्यो अवस्था, नेपालको घटनाक्रमसँग मिल्दो छ।
हजुर हजुर हजुर
यो गीतले चाहिँ तपाईँको मन कसरी छोयो?
हजुर, यो किनभने धेरै हाम्रा छोराहरू दाजुभाइहरू हाम्रो चाहिँ विदेशमा धेरै विदेशीमा हुनुहुन्छ, छन्, बाबुहरू सबै विदेशमा छन् र भोलि हाम्रा छोराहरू पनि त्यो ठाउँमै जानुपर्छ। यहाँनिर जागिर पेसा छैन। अब यस्तो पेसा अब एउटा भनौँ न कुनै पेसाहरू गरे पनि अहिलेको केटाहरूले यहाँ बसेर कमाउन सक्दैन, बाहिर जानुपर्छ। अब त्यो अरूका छोराहरू छोराछोरी पढ्दाखेरि पनि कठै भनेर मलाई मन छोएर मैले यो गीतलाई चाहिँ एकदमै अँगालेर गीत गाउँछु, किनभने आफ्नै छोराछोरी जस्तो लाग्छ, जो पनि बाहिर छन् आफ्नै भाइ बहिनी आफ्नै छोराछोरी जस्तो लागेर मैले गीत गाउँछु। किनभने यो गीत सुनेर सबैलाई अब आफ्नै छोराछोरी जस्तो मानेर चाहिँ सुनिदिनु होला, आफ्नै के अरे अब बालबच्चा जस्तो जो बाहिर हुनुहुन्छ आफ्नै छोराछोरी आफ्नै दाजुभाइ जस्तो सुनिदिनुहुन्छ होला जस्तो लागेर मैले गीत गाउँछु।
हुन्छ, अब अलिकति यो कमाइको कुराकानी गरौँ होइन, कति हुन्छ दैनिक गीत गाएर होइन, कति जति कमाइ हुन्छ सारङ्गी रेटेर कति जति कमाइ हुन्छ दैनिक, कति जति के छ, मन्थली कति हुन्छ, के छ
हजुर खै सर, अब यस्तो अहिलेसम्म अब जम्मा भनौँ न अब पैसा जम्मा गरे पनि छैन, भोको पनि नाङ्गो पनि छैन है। अब अहिले भोलि खर्च हुन्छ सर। अब भनौँ न 1000 1200 1500 1800 2000 गेस हेरी हेरी।
एभरेजमा गेस्ट हेरी हुन्छ होइन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन, जस 1000देखि लिएर 2000 3000सम्म गेस्ट हेरी हेरी हुन्छ है।
हजुर गेस हेरी हेरी हुन्छ। हजुर हजुर गेस्ट हेरेर
जस्तो यो महोत्सवको बेला होइन, अलिकति गेस्ट धेरै भएको बेला होइन, त्यस्तो बेला अलिक बढी नै हुन्छ।
हजुर बढी नै हुन्छ। हजुर
कतिसम्म बढी भएको याद छ तपाईँलाई दैनिक?
हजुर, मैले दैनिक अब 7000सम्म कमाउँछु कोही बेला।
कुनै बेला 7000 नै कमाउनुहुन्छ है, सिजनमा 7000 नै कमाइन्छ होइन।
हजुर राम्रो सिजनमा। हजुर
निकै राम्रो छ यो पेसा होइन, यो आफ्नै पेसा, आफ्नै मौलिक पेसा होइन, अब राम्रो पेसा होइन, जुन पेसा गर्नुभएको छ यो पेसालाई अझ राम्रो तरिकाले गर्दै जानु होला होइन। धेरै धेरै शुभकामना छ। अन्तिममा के भन्ने, अब छुटिनुपर्ने हुन्छ। अन्तिममा यो भिडियो धेरैले हेरिरहनु भएको छ, देश तथा विदेशमा रहनुभएका जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हजुर, अब मेरो गीतहरू अब दर्शकहरूलाई सबैले मन पराइदिनु होला भनेर मैले गीत गाएको छु र मेरो पेसागत रूप पनि मैले सबै देखाइसकेको छु र उहाँहरू सबैले मेरो गीतहरूलाई सुनिदिनु होला। मेरो गीत त किनभने मैले कथा व्यथाका गीतहरू अरूले गाएको गीतहरूलाई पनि मैले गाएर अनि अब लगभग लगभग दुरुस्तै पाराले गीत गाएर चाहिँ अब दर्शकहरूलाई सुनाएको छु र उहाँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु।
अब जाँदा जाँदै फेरि थोरै केही गीत गाउने, थोरै कुन गीत गाउनुहुन्छ? थोरै
ल अब एउटा अब रमाइलो गीत गाएर सुनाउँछु है।
हुन्छ, रमाइलो हुन्छ।
रेशम सालको पाता टपारी हुने हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्ला।
हाल न यो।
सालको पाता टपारी हुने हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, सालको पाता टपारी हुने हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिराथीमा बैना, पिराथीमा बैना। हे बराई हे बराई सालको पातको टपारी हुने हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको। पानीको रिस गर्ने मान्छेको लारा सानो, पानीको रिस गर्ने मान्छेको लारा सानो, डालीको फुल फुल्ने गरी मैले ताके जानु, मैले ताके जानु। हे बराई हे बराई सालको पाता टपारी हुने हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.